यो वचनको शीर्षक रहेको छ येशुलाई प्रभु बनाउनु, येशुलाई प्रभु मान्नु। यो चाहिँ इङ्ग्लिसमा चाहिँ मेकिङ जिजस लर्ड भनेर छ।
मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ।
आमेन।
आमेन।
हालेलुया।
साँच्चै नै यो पदले भन्दछ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ।
आमेन, आमेन।
के गर्यो भने त येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार र प्रभु चाहिँ मरेकाहरूबाट जीवित हुनुभयो भनेर आफ्नो हृदयले स्वीकार गर्यो भने चाहिँ हाम्रो उद्धार हुनेछ।
विश्वास।
अनि हामीले आज यो येशूलाई प्रभु मान्नु भन्ने कुरा चाहिँ किन हेर्दैछौँ भने, किनभने धेरै मानिसहरूले प्रभुलाई उद्धारकर्ता, चङ्गाइकर्ता अनि छुटकारा दिनुहुने परमेश्वर अनि येशू ख्रीष्टले चाहिँ येशू ख्रीष्टमा विश्वास गर्यो भने चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर प्रभुलाई विश्वास गर्नुहुन्छ। कतिले चाहिँ धेरै जस्तो मानिसहरू चाहिँ यहाँ रोगी बिरामी भएर अनि निको भएर आउनुभएको छ। अनि प्रभु चाहिँ डक्टरहरूको पनि डक्टर, उहाँले चाहिँ हामीलाई छुटकारा दिनुहुन्छ, चङ्गाइ दिनुहुन्छ भनेर विश्वास गरेर आउनुभएको छ। तर येशूलाई प्रभु मान्नु भनेको चाहिँ के हो भन्दाखेरि येशूलाई आफ्नो राजा अनि हरेक कुरामा चाहिँ के दिने त अधिकार दिने। त्यसै गरी हामी हेर्छौँ भने यहाँ पहिलेको समयमा जब इजरायलीहरू थिए नि, उनीहरूले चाहिँ परमेश्वरलाई उद्धारकर्ता भनेर त मान्थे, तर उनीहरूलाई चाहिँ के गर्थे भन्दाखेरि रोमी शासकहरू, जब रोमीहरूको शासन चलिरहेको थियो त्यति बेला चाहिँ येशू ख्रीष्ट आउनुहुन्छ अनि उहाँले चाहिँ हामीलाई यिनीहरूबाट चाहिँ छुटकारा दिन्छ भनेर चाहिँ उनीहरूले त्यो सोचेको थिए। मतलब उनीहरूले त्यस समयमा के सोचे, येशू चाहिँ हाम्रो आत्मिक उद्धारकर्ता होइन तर भौतिक उद्धारकर्ता हुनुहुन्छ भनेर चाहिँ उनीहरूले बुझे। तर येशू ख्रीष्टले चाहिँ हामीलाई आत्मिक रूपमा छुटकारा दिन आउनुभएको हो, अनन्तको जीवन दिन आउनुभएको हो भनेर चाहिँ उनीहरूले बुझ्न सकेनन् त्यस समयमा। त्यसैले यस समयमा हामी हेर्दछौँ भने अहिलेको समयमा हामी येशू ख्रीष्टलाई प्रभु भनेर मानेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ यो प्रश्न अब हामीतिर फर्किन्छ। हामी येशूलाई यस समयमा कुन रूपले हेर्दछौँ? जुटाउनु हुने परमेश्वर अनि त्यसपछि समस्या पर्दा मात्र उहाँले हामीलाई सहायता गर्नुहुने परमेश्वर कि साँच्चै हामीले येशू ख्रीष्टलाई चाहिँ प्रभु मानेछौँ कि छैनौँ, जसले हाम्रो हरेक कुरामा हक लिनुहुन्छ। हाम्रो हरेक कुरामा भनेको हामीले खाने, लगाउने अनि हाम्रो लिने हरेक निर्णयहरूमा परमेश्वरलाई हामीले पहिलो प्राथमिकता दिएका छौँ कि छैनौँ भन्ने प्रश्न चाहिँ हामीमा आउँछ। तपाईँहरूलाई आफ्नो हृदयमा यो प्रश्नहरू आफूले आफूलाई सोध्नुहोला। कतिपय समयमा हामीलाई केही कुराको लागि खाँचो भइरहेको हुन्छ, जस्तै पैसाको मानौँ अनि जस्तै खानेकुराको मानौँ, तब येशू ख्रीष्टले हामीलाई अभाव हुँदा पनि अरू कसैलाई देऊ भनेर भन्नुहुन्छ भने परमेश्वरलाई पहिलो प्राथमिकता राखेर हामी अरू कसैलाई सहायता गरेको छौँ कि आफ्नै अभिलाषाहरू, आफ्नै इच्छाहरू, आफ्नै खाँचोहरू पुरा गरेका छौँ? यदि प्रभुले, यदि फिल्महरूमा हुन्छ नि येशू ख्रीष्ट अरू कसैको रूप लिएर आएको अनि उहाँलाई सहायता चाहिएको हुन्छ अनि मानिसहरूले चाहिँ ए यस्तो मान्छेलाई पनि म सहायता गर्दिनँ भनेर त्यस समयमा हामी इन्कार गरेका हुन्छौँ अनि पछि गएर त्यो मान्छे पछुताउँछ कि। त्यस्तै त हामीले गरेका छैनौँ नि। जब परमेश्वरले भन्नुहुन्छ तिमीले यो गर भनेर हामीले गरिरहेका छौँ कि छैनौँ, त्यो तपाईँहरूलाई प्रश्न छ। अनि यो येशूलाई प्रभु बनाउनु भन्ने विषयमा चाहिँ अहिलेको यो विषयमा, अहिलेको यो समयमा हामी हेर्दछौँ चुनाव आइरहेको छ। अनि हामीले चाहिँ जसले राम्रो काम गर्छ अनि जसले चाहिँ यो नेपाललाई राम्रो बनाउने कोसिस गर्छ, राम्रो राम्रो बनाउने त्यो भन्दछ, उनीहरूलाई चाहिँ हामीले के गर्छौँ त भोट दिन्छौँ, ताकि उनीहरूले चाहिँ हाम्रो नेपाललाई, हाम्रो यो गल्याङ स्याङ्जालाई चाहिँ असल बनाएको होस् अनि कुनै कुराको खाँचो नभएको होस् अनि केही दुःख पर्दाखेरि चाहिँ उनीहरूले हामीलाई हेरेको होस् भनेर चाहिँ हामीले भोट दिन्छौँ। त्यसै गरी इजरायलीहरूले त्यस समयमा त्यही गरे। येशू ख्रीष्टलाई परमेश्वरले चाहिँ, येशू ख्रीष्टले चाहिँ हामीलाई यो हरेक समस्याहरूबाट चाहिँ समाधान गर्नुहुन्छ भनेर मात्र चाहिँ उनीहरूले त्यस समयमा येशू ख्रीष्टलाई विश्वास गरे। अनि त्यसै गरी यदि हामी तिनीहरूसँग अहिले मेल खाइरहेका छौँ भने हामीहरूले आफ्नो हृदयलाई चाहिँ जाँच्नुपर्ने हुन्छ है त। आफूले आफ्नो हृदय चाहिँ तपाईँहरूले जाँच्नुपर्ने हुन्छ अनि आफूले आफूलाई चाहिँ क्वेसन गर्नुपर्ने हुन्छ कि म येशूलाई साँच्चै कसरी प्रभु मान्दैछु। अनि उद्धारकर्ता र प्रभुको फरक चाहिँ हामी हेर्नेछौँ है त। उद्धारकर्ता भनेको तपाईँहरूलाई पनि थाहा छ, तर उद्धारकर्ता भनेको जसले हामीलाई पाप र नरकबाट बचाउँछ। मेन भनेको चाहिँ यही हो है। हामी चाहिँ कोही पनि त्यो नरकमा जान चाहँदैनौँ, त्यसैले परमेश्वर येशू ख्रीष्ट उद्धारकर्तालाई हामी विश्वास गर्छौँ। अनि प्रभु भन्ने के रहेछ त भनेर हामी हेर्नेछौँ है त। उद्धारकर्ता भनेको जसले हामीलाई नरकबाट बचाउँछ अनि पापबाट चाहिँ बचाउँछ। अनि प्रभु भनेको चाहिँ हामी हेर्नेछौँ जसले मेरो जीवनको दिशा कता जानुपर्ने, के गर्नुपर्ने हरेक कुराहरूमा नियन्त्रण गर्नुहुन्छ। हामी परमेश्वरलाई सोध्छौँ अनि परमेश्वरले भने अनुसार हामी हिँड्छौँ। प्रभु भनेको चाहिँ यो। अनि निर्णय, हरेक निर्णय हामी लिन्छौँ नि, त्यसमा चाहिँ येशू ख्रीष्टलाई चाहिँ हामी के भन्छौँ त? प्रभु, प्रभु भनेर मानेर हिँडिरहेका हुन्छौँ। अनि हाम्रो समय चाहिँ कसलाई दिनुपर्ने कुराहरू अनि पैसा, हरेक कुरा सम्बन्ध भयो। अनि सबैमा अधिकार चाहिँ परमेश्वरले येशू ख्रीष्टले राख्नुहुन्छ जब हामी येशूलाई चाहिँ प्रभु बनाएर हिँड्छौँ। अनि आजको सन्देश यही प्रश्नमा केन्द्रित छ के येशू केवल मेरो उद्धारकर्ता हुनुहुन्छ कि मेरो प्रभु पनि? यो प्रश्न मलाई पनि हो अनि तपाईँहरूलाई पनि। हामी पृष्ठभूमिमा प्रभु भन्नेको अर्थ चाहिँ हामी हेर्दै गर्दाखेरि पहिलेको समयमा प्रभु अनि इङ्ग्लिसमा भन्नुपर्दा लर्ड भन्नेको शब्दको अर्थ थियो मालिक अनि राजा अनि पूर्ण अधिकार भएको व्यक्ति। त्यसैले जब हामी भन्छौँ येशू मेरो प्रभु हुनुहुन्छ, त्यसको
सृष्टिकर्ता।
अर्थ हुन्छ मेरो इच्छा होइन तर तपाईँको इच्छा, मेरो बाटो होइन तर तपाईँको बाटो, अनि मेन भनेको मेरो योजना होइन तर तपाईँको योजना। हामीले जीवनमा धेरै योजनाहरू गराइरहेका हुन्छौँ।
आमेन।
म एससी पछि यस्तो गर्छु। अब मेरो उदाहरण दिनु पर्दाखेरि मैले 12 पास गरेपछि म कोरियन ल्याङ्ग्वेज पढेर म कोरिया जाने हो भन्ने मेरो उद्देश्य थियो, तर येशू ख्रीष्टको योजना चाहिँ त्यो रहेनछ। जब म कोरियन ल्याङ्ग्वेज अध्ययन गर्दै थिएँ तब येशू ख्रीष्टले चाहिँ मलाई पोखरा बोलाउनु भयो डिटिएस गर्नको लागि, अनि परमेश्वरलाई अझै जान्नको लागि येशू ख्रीष्टले मलाई बोलाउनु भयो।
आमेन।
त्यसरी नै हाम्रो योजना चाहिँ मेरो हुँदैन तर येशू ख्रीष्टको हुन्छ।
आमेन।
अनि यो चाहिँ धेरै प्रभुलाई अब प्रभुले भन्नुभएको यो कुरा हामी हेर्नेछौँ। लुका 6:46 हामी हेर्नेछौँ। अनि यो चाहिँ येशू ख्रीष्टले किन भन्नुभयो भन्ने कुराहरू पनि हामी हेर्नेछौँ है त। यदि कसैले पाउनुभयो भने अध्ययन गर्नुहोला। लुका 6:46।
मैले भनेका कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्दछौ?
साँच्चै नै यो प्रश्न चाहिँ हाम्रो लागि पनि हो। यदि येशू ख्रीष्टले भनेको हामीले मान्दै मान्दैनौँ भने यो वचन येशू ख्रीष्टले भन्नुभएको हो नि त, यो वचनहरू त यदि त्यो कुरा हामीले मान्दैनौँ भने येशू ख्रीष्टलाई किन हामीले चाहिँ प्रभु प्रभु भन्ने?
हुनुपर्छ हाम्रो हुन्छ।
यदि हाम्रो बुवाले या आमाले भनेको हामी मान्दैनौँ भने हामीले भनेको चाहिँ मम्मीले बाबाले मानोस् भनेर चाहिँ किन मम्मी ड्याडी भनेर पछि पछि लाग्ने? हामी आज्ञाकारी भए पो हाम्रो मम्मी बुवाले हामीलाई हामीले भने जस्तै गर्नुहुन्छ हुन्छ। येशू ख्रीष्टले यो किन भन्नुभयो होला भनेर चाहिँ हामी यहाँ हेर्नेछौँ। केही तीनवटा कुराहरू हामी हेर्नेछौँ। अनि पहिलो कुरा रहेको छ, किनकि मानिसहरूले प्रभु शब्द प्रयोग गरे तर अधिकार दिएनन्। जस्तै हामी टिचर भन्छौँ अनि टिचरले भनेको मान्दैनौँ भने हामीले टिचरलाई टिचरको नामले मात्र बोलाएको हुन्छ कि, जस्तै कि मेरो नाम दिव्या हो, त्यही भएर मलाई दिव्या भनेर बोलाउनुहुन्छ। अनि टिचरको पेसा टिचिङ गर्ने हो, त्यही भएर हामी टिचरलाई चाहिँ टिचर भन्छौँ। त्यो नामको मात्र भयो के हुन्छ नि? तपाईँहरूले बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ कि नै?
आमेन, आमेन।
बुझ्दैछौँ।
कन्फ्युज हुनुभयो भने हात उठाएर प्रश्न गर्नुहोला। अनि यो हामीले हेऱ्यौँ किनकि पहिलो पोइन्ट चाहिँ हामीले हेऱ्यौँ किनकि मानिसले प्रभु शब्द प्रयोग गरे तर अधिकार चाहिँ दिएनन्।
अधिकार दिएनन्।
त्यो समयमा धेरै मानिसहरूले, त्यो समयमा भनेको चाहिँ हामीभन्दा धेरै साल अगाडिको मानिसहरू के इजरायलीहरूको समयको कुरा गर्दैछौँ। त्यो समयमा धेरै मानिसहरूले शिक्षक, चमत्कार गर्ने व्यक्ति अनि समस्या समाधान गर्ने व्यक्ति भनेर मात्र येशू ख्रीष्टलाई चाहिँ पछ्याइरहेका थिए के। कतिले त बुझ्यो होला होइन, हृदयमा परमेश्वर को हुनुहुन्छ भनेर, प्रभु को हुनुहुन्छ भनेर त बुझ्नुभयो होला। तर धेरैभन्दा धेरै व्यक्तिहरूले चाहिँ, किनभने येशू ख्रीष्ट त शिक्षा दिँदै हुनुहुन्थ्यो नि त, अनि रोगीहरूलाई चङ्गाई गर्दै हिँड्नुभएको थियो, अनि चमत्कारको कुराहरू गर्दै हुनुहुन्थ्यो। उनीहरूले चाहिँ यदि अहिलेको समयमा पनि हामी कसैले कसैलाई निको पारेको देख्छौँ भने त्यो हाम्रो लागि अचम्मको कुरा हुन्छ। त्यसरी नै तिनीहरूको लागि चाहिँ त्यो अचम्मको कुराहरू भइरहेको थियो। तर प्रभु भन्नुको अर्थ थियो मालिक अनि पूर्ण अधिकार भएको व्यक्ति। यो चाहिँ हामीले पहिले पनि हेरिसक्यौँ। अनि उनीहरूले चाहिँ मुखले प्रभु भन्थे तर हृदयले चाहिँ आफ्नै जीवन आफैले चलाइरहेका थिए। आफ्नो हृदयमा आफूहरूलाई के मन लाग्छ, मलाई जे मन लाग्छ म चाहिँ त्यही गर्छु भनेर चाहिँ त्यो गरिरहेका थिए। अनि हामीलाई फेरि यो प्रश्न आउँछ कि हामी पनि तिनीहरू जस्तै छौँ या येशू ख्रीष्टलाई साँच्चै नै प्रभु मानेर हिँडिरहेका छौँ? अनि त्यसैले चाहिँ येशू ख्रीष्टले यो सोध्नुभयो, यदि म साँच्चै प्रभु हो भने तिमीहरू मेरो कुरा किन मान्दैनौ? शब्द र जीवन नमिल्दाखेरि नि प्रभुत्व नक्कली हुन्छ, नाटक जस्तै के। हामी प्रभुलाई प्रभु भन्छौँ तर हाम्रो जीवनमा व्यवहारमा त्यो छैन। त्यो भनेको के हो त?
नक्कली।
नाटक, एउटा नाटक जस्तै हुन्छ। अनि दोस्रो पोइन्टमा हामी हेर्नेछौँ किन चाहिँ प्रभुले यस्तो भन्नुभयो भनेर। किनकि येशूलाई साँचो आराधना साथै आज्ञा पालन चाहिन्छ। आराधना त गर्यो, हामी साँचो हृदयले आराधना त गर्यौँ, मण्डली आयौँ, गीतहरू गायौँ, आराधना गर्यौँ, सङ्गति गर्यौँ, तर त्यहाँ आज्ञा पालन छैन भने बाहिर गएर फेरि आफ्नै आफूलाई इच्छा लागेको जीवन छ भने के त्यो साँचो आराधनाको केही काम लाग्छ त? काम लाग्दैन। अनि खालि गीत, खालि प्रार्थना अनि खालि धार्मिक क्रिया परमेश्वरले चाहिँ खोज्नुहुन्न। अहिले मैले चाहिँ यो पहिला पनि इक्जाम्पल दिएको थिएँ, धेरै मानिसहरूले आफूले कमाएको कुराहरू चाहिँ गरिबहरूलाई, दुखीहरूलाई दिनुहुन्छ, हामीले भिडियोमा धेरै देखेका छौँ। तर त्यस्तो गरेर यदि येशू ख्रीष्टलाई नै विश्वास गर्नुहुन्न भने, येशूलाई प्रभु मान्नु नै हुन्न भने त्यो सहायता गरेको राम्रो त हो, तर के हो त, येशू ख्रीष्ट बिना चाहिँ हामी स्वर्ग जान त असम्भव नै छ। त्यो काम गरेर अनि हामी विश्वासी भइसकेपछि येशू ख्रीष्टलाई येशूको नाउँमा मात्रै, येशू भन्ने त उहाँ त मानिस भएर आउनुभएको हो नि त, त्यो समयमा उहाँको नाम थियो नि त येशू भन्ने त। तर येशू ख्रीष्ट जो प्रभु हुनुहुन्छ, जसमा चाहिँ हरेक कुराको अधिकार छ, उहाँलाई चाहिँ हामीले अधिकार दिएको छौँ कि छैनौँ भन्ने प्रश्न चाहिँ तपाईँहरूले यो वचनभरि नै आफ्नो हृदयमा चाहिँ सोधिराख्नुहोला। अनि उहाँलाई चाहिएको कुरा थियो आज्ञा पालनबाट आउने प्रेम अनि अथवा प्रेमबाट आउने आज्ञा पालन। अनि तपाईँहरूलाई प्रश्न, प्रेम भनेको चाहिँ के हो? तपाईँहरूको नजरमा प्रेम भनेको चाहिँ के हो?
उत्तर दिने हो।
हजुर, तपाईँहरूले उत्तर दिन सक्नुहुनेछ,
प्रेम चाहिँ अब फरक फरक हुन्छ, जस्तो आमा बुवालाई गर्ने प्रेम, आफ्नो श्रीमतीलाई या श्रीमानलाई गर्ने प्रेम, या आफ्नो छोराछोरीलाई गर्ने प्रेम। प्रेम भनेको चाहिँ अब हुन्छ
भनौँ,
भन्नुहोस् न, पालै पालै भन्नुहोस् न।
प्रेम भनेको फिलिङ, अनुभव गर्ने कुरा हो।
महसुस।
हजुर, अनि अरू कसैले आफ्नो आफ्नो मनमा तपाईँहरूले जस्तै प्रेम भनेको चाहिँ आमा बुवाले गर्ने प्रेम भन्नुभयो, उहाँले चाहिँ फिलिङ्स भन्नुभयो, अरू कसैले?
आफूलाई जस्तै अरूलाई पनि प्रेम गर्न सक्नु प्रेम हो।
हो, सही हो। अरू?
अरूको मानिसलाई गर्ने प्रेम र परमेश्वरलाई गर्ने प्रेम फरक हुन्छ, होइन?
हजुर,
भलाइ, प्रेम भनेको चाहिँ भलाइ।
धेरै
प्रेम भनेको आज्ञाकारिता पनि पर्छ है।
हो, सही हो। यहाँ मैले ल्याउन खोजेको कुरा नै आज्ञाकारिता हो कि। प्रेम, यदि हामी कसैलाई प्रेम गर्छौँ भने हाम्रो त्यो व्यक्तिको लागि जे पनि गर्न तयार हुन्छौँ कि है।
गर्न सक्छौँ।
आफ्नो हृदयबाट आउँछ कि त्यो कुरा।
Oh yes.
हामीले मलाई त झ्याउ लाग्छ यो व्यक्तिले यस्तो भन्छ, गर्ने कि नगर्ने, गर्नै पर्यो भनेर गर्नु चाहिँ त्यो चाहिँ प्रेम होइन कि।
प्रेम होइन, होइन,
त्यो भनेको चाहिँ के हो त, एउटा बोझ हो। त्यो भनेको बाध्यता, हजुर, त्यो भनेको बाध्यता हो।
बाध्यताको कारण।
तर प्रेम भनेको चाहिँ आज्ञाकारिता।
नहुने नगरी नहुने भएर गरेको छ, तर प्रेमसँग छैन।
भित्र मनबाट छैन।
त्यो
कसैलाई दिइरहेको छ होइन, तर ए दे यसलाई पनि कति झ्याउ लागेको, ए नआएर दिनुपर्ने भनेर दिएको छ, तर प्रेमसँग
हुन्छ नि, दिनै परेर दिएको र दिन चाहेर दिएको हरेक त्यो कुराहरू चाहिँ एकदमै फरक हुन्छ कि। हृदयबाट दियो भने एकदम खुसी लाग्छ, आफूलाई यति खुसी लाग्छ नि त्यो कुरा चाहिँ सोचेर सोचेर खुसी हुन्छ कि मन त्यसै खुसी हुन्छ।
आनन्द हुन्छ।
हो, त्यो आनन्द चाहिँ आउँछ। हो, त्यही आनन्द, त्यही प्रेम, त्यही आज्ञाकारिता चाहिँ येशूले खोज्नु भएको थियो। तर तिनीहरूले चाहिँ के भने त, मुखले मात्र प्रभु प्रभु भने, तर त्यो आफ्नो व्यवहारमा आज्ञाकारिता चाहिँ ल्याएन। त्यसैले चाहिँ प्रभुले यो भन्नुभएको छ। अनि हामी यहाँ यूहन्ना 14:15 हेर्नेछौँ, यही प्रेम सम्बन्धी अनि आज्ञा सम्बन्धी।
सेवा गर तर हृदयदेखि।
हजुर, यूहन्ना 14:15 कसैले अध्ययन गरिदिनु होला।
हुन्छ, यहाँ यसरी लेखेको छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालना गर्नेछौ।
ल यसको शीर्षक सेवा
गर्नेछौ।
हो, यही पद चाहिँ येशू ख्रीष्टले सुरुमा के भन्नुभयो त?
आमेन।
कति
मलाई प्रभु प्रभु भन्छौ तर मेरो आज्ञा चाहिँ मान्दैनौ, मैले भनेको चाहिँ मान्दैनौ।
कसको
तर जसले चाहिँ येशू ख्रीष्टलाई प्रेम गर्छ नि, उनीहरूले चाहिँ येशू ख्रीष्टको आज्ञा पालन गर्छ के।
यूहन्ना 14:15।
अनि धेरै मानिसहरू प्रभु प्रभु भन्छन् तर वचन अनुसार बाँच्दैनन्।
यूहन्ना यूहन्ना
अनि यसमा चाहिँ येशू ख्रीष्टले भन्न चाहनुहुन्छ, म तिम्रो ओठको शब्द होइन तर तिम्रो जीवन चाहन्छु। हाम्रो शब्द होइन कि, हाम्रो देखावटी होइन, हाम्रो यो बोलीचाली केही पनि चाहिँदैन येशू ख्रीष्टलाई, किनभने उहाँले हाम्रो हृदय चाहनुहुन्छ अनि हाम्रो जीवन चाहनुहुन्छ, ताकि हामी आफै अरूको लागि होइन नि त, यो त हाम्रै आफ्नै लागि हो, ताकि हामी चाहिँ स्वर्गमा जान सकौँ अनि परमेश्वरसँग सँगै आराधना गर्न सकौँ।
आमेन। Yes.
परमेश्वरको उद्देश्य सुरुमा के थियो, अन्त्यमा चाहिँ त्यही पुरा गर्न सकौँ भनेर चाहिँ परमेश्वरले यो वचनहरू भन्दै हुनुहुन्छ।
Amen.
अनि हामी दोस्रो पोइन्ट हेर्दै थियौँ, अब तेस्रो हेर्नेछौँ। किन चाहिँ येशूले त्यो वचन भन्नुभयो? धेरै कुराहरू चाहिँ तपाईँहरूलाई थाहा नै छ, तापनि किनकि उहाँले चेतावनी दिन चाहनुभयो, झुटो विश्वासले जीवन बनाउँदैन। जुन हामीले नाटक गर्छौँ नि, त्यसलाई चाहिँ के हुन्छ त? केही पनि हुँदैन। हामी सोध्छौँ होला, हामीले चर्चमा गएर एकदम आत्मिक भएर देखाएर हामी चाहिँ स्वर्ग जान पाउँछौँ होला। तपाईँहरूलाई लाग्छ होला मैले चाहिँ राम्रो गर्दैछु, अनि मलाई लाग्छ होला मैले चाहिँ परमेश्वरको असल तरिकाले आराधना गर्दैछु भनेर लाग्छ होला। तर यदि त्यो कुराको पनि हामी कहिलेकाहीँ घमण्ड गर्छौँ भने अनि देखावटी मात्र गर्छौँ भने त्यो कुराले चाहिँ कहिले पनि अनन्तको जीवन चाहिँ ल्याउँदैन। अनि लुका 6 को सन्दर्भ हेर्दाखेरि यो पद पछि येशूले दुई घरको दृष्टान्त भन्नुभएको छ। अनि चट्टानमाथि बनाइएको घर एउटा, अनि अर्को चाहिँ बालुवामाथि है। यो दुईटा कुराको दृष्टान्त दिनुभएको छ। दुवै घरले चाहिँ के गरे त? आँधीबेरी देखे, तर फरक के थियो? सुन्ने मात्र गर्ने कि सुनेर चाहिँ आज्ञा पालन गर्ने हो।
पालना गर्ने।
त्यो दृष्टान्त तपाईँहरूलाई थाहा छ होला, मैले चाहिँ यहाँ उदाहरण मात्र ल्याएँ। येशूले यो प्रश्न सोधेर चाहिँ के गर्नुभयो त? उनीहरूलाई चेतावनी दिनुभयो कि तिमीहरूले गरेको देखावटीले केही पनि हुँदैन, तर जब त्यो सुनेर तिमीहरू आज्ञा पालन गर्छौ तब मात्र तिमीहरूको उद्धार हुनेछ भनेर चाहिँ यहाँ यो वचनहरूले भन्दछ। अनि मेरो कुरा सुनेर पनि नगर्ने हो भने तिमीहरूको जीवन बलियो हुँदैन भनेर चाहिँ यसको अर्थ आउँदछ। अनि यहाँ आज्ञा पालन बिना विश्वास भनेको चाहिँ कमजोर आधार हो कि। एउटा आज्ञा पालन बिनाको विश्वास भनेको हामी विश्वास त गर्छौँ तर येशू ख्रीष्टलाई प्रेम गर्दैनौँ भने या कसैलाई प्रेम गर्दैनौँ भने त्यहाँ विश्वासले काम गर्दैन।
Yes.
अनि हामी छोटकरीमा हेर्नेछौँ। यो सबै कुराहरू, यो तिनवटा कुराहरू हामी हेऱ्यौँ, त्यसलाई चाहिँ हामी छोटकरीमा हेर्नेछौँ। मानिसहरूले प्रभु भन्थे तर अधिकार दिन चाहन्थेनन् अनि उहाँलाई शब्द होइन आज्ञा पालन चाहिन्थ्यो। झुटो विश्वासले जीवन र भविष्य दुवै नष्ट गर्छ, हो कि होइन?
हो।
झुटो विश्वासले, झुटो कुराले कहिले पनि के हुन्छ त? असल कुरा चाहिँ हुँदैन। यति चाहिँ कुरा चाहिँ हामी सबैलाई थाहा छ, राम्रोसँग थाहा छ। अनि आज पनि यही प्रश्न हामीतिर फर्कन्छ कि म येशूलाई प्रभु भन्छु मात्र कि साँच्चै मान्छु भनेर चाहिँ यो प्रश्न हामीलाई रहेको छ। अनि हामी यहाँ अर्को कुरा हेर्नेछौँ, येशू प्रभु हुँदा जीवनमा देखिने तीन चिन्ह। जब हामी येशूलाई हाम्रो जीवनमा येशू ख्रीष्ट चाहिँ हाम्रो साँच्चीकै प्रभु हुनुहुन्छ है भनेर हिँड्छौँ, यहाँ तीन चिन्हहरू हामी हेर्नेछौँ। यो चाहिँ म छोटकरीमा भन्नेछु। आज्ञा पालन चाहिँ प्राथमिकता हुन्छ। यूहन्ना 14:15 अघि हामीले हेरिसक्यौँ, यदि तिमीहरू मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्नेछौ भन्ने। आज्ञाकारिता चाहिँ प्राथमिकता हुन्छ अनि प्रेमले चाहिँ आज्ञाकारिता देखाउँछ, आज्ञाकारिताले चाहिँ प्रेम देखाउँछ। अनि दोस्रो कुरा हामी हेर्नेछौँ, जीवनको नियन्त्रण चाहिँ येशू ख्रीष्टलाई दिन्छौँ कि हामी आफैले आफ्नो जीवन जिउँदैनौँ, तर हरेक कुरामा चाहिँ येशू ख्रीष्टलाई चाहिँ हामीले के दिन्छौँ त? प्राय पहिलो प्राथमिकता दिन्छौँ। गलाती 2:20 यो चाहिँ एकदमै महत्त्वपूर्ण वचन मलाई लाग्छ, तपाईँले अध्ययन गर्न सक्नुहुनेछ। गलाती 2:20,
दिने हो।
गलाती 2:20।
हजुर अध्ययन गरिदिनु होला।
हुन्छ, यहाँ यसरी लेखेको छ, थाहा छैन।
हुन्छ।
म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ।
हुन्छ, यति मात्रै। साँच्ची नै यो जीवन चाहिँ अब हाम्रो होइन कि यो चाहिँ येशू ख्रीष्टको हो। अनि जुन क्रुसमा येशू ख्रीष्टलाई टाँगियो अनि हाम्रो निम्ति हाम्रो आत्मा चाहिँ त्यो स्वर्गमा जाओस् भनेर, अनि यो वचनहरू जति पनि हामीले अहिले अध्ययन गर्छौँ त्यो अध्ययन गरेर चाहिँ हामीले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्न सकौँ। कतिले त सुसमाचार सुन्नुहुन्छ, जसले सुसमाचार सुन्न सक्नुहुन्न अनि त्यो माध्यमहरू उहाँसँग पुग्दैन, उहाँले गर्ने भनेको के हो त? भिडियोहरूमा सुसमाचार हेर्ने, अनि यदि कोही स्रोतहरू छ भने बाइबल, मेन भनेको चाहिँ बाइबल अध्ययन गर्ने। त्यसरी उहाँहरूले विश्वास गर्नुहुन्छ या गर्नु हुँदैन, किनभने जब येशू ख्रीष्ट आफैले चाहनुहुन्छ भने केही पनि असम्भव छैन।
आमेन।
अनि अर्को कुरा हामी हेर्नेछौँ, कठिन समयमा पनि विश्वास गर्छौँ। लुका 9:23, यो एकदमै महत्त्वपूर्ण छ है। कठिन समयमा पनि विश्वास गर्छौँ। कठिन समय भनेको तपाईँहरूलाई थाहा छ होला, तपाईँहरूको जीवनमा धेरै यस्तो समयहरू आयो होला जब येशू ख्रीष्टमा विश्वास गर्न तपाईँहरूलाई गाह्रो भयो होला, या येशू ख्रीष्टमा भन्दा पनि मानिसहरूमा विश्वास गर्न, तर मानिसहरूले भनेको येशू ख्रीष्टको बारेमा भनेको कुराहरू विश्वास गर्न गाह्रो भयो होला, तर कठिन समयमा पनि विश्वास गर्छौँ। लुका 9:23।
हुन्छ, यहाँ यसरी लेखेको छ, तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस् भन्नु।
आमेन।
आमेन। साँच्ची नै दिनहु भन्ने शब्दलाई हामीले चाहिँ यहाँ उस गर्नेछौँ, मेन पोइन्ट गर्नेछौँ। दिनहु भनेको चाहिँ दैनिक जीवनमा एकचोटि होइन के, दिनहु हरेकचोटि जब पनि हाम्रो जीवनमा गाह्रो परिस्थिति आउँछ, कहिले हामी लो पोइन्टमा हुन्छौँ अनि कहिले चाहिँ हामी हाई पोइन्टमा हुन्छौँ। हामी संसारमा रहँदै गर्दाखेरि हाम्रो लागि मेन कुरा भनेको एउटा त फिलिङ्स हो, एउटा हृदयको कुरा फिलिङ्स, अनि दोस्रो भनेको चाहिँ पैसा। धेरै मानिसहरूको लागि फरक हुनसक्छ, तर अहिलेको समयमा हेर्दै गर्दाखेरि कसैले कसैको हृदय दुखायो भने के हुन्छ त, त्यो मान्छे लो पोइन्टमा जान्छ के। अनि कसैसँग पैसा छैन भने के हुन्छ त, मैले केही गर्न सकेन, मसँग पैसा पनि छैन भनेर चाहिँ ऊ पनि लो पोइन्टमा जान्छ। अनि त्यो समयमा पनि, त्यो गाह्रो समयमा पनि येशू ख्रीष्टको क्रुस बाटो हामी हिँड्छौँ भने हामीलाई चाहिँ हो यो चाहिँ सजिलो हुँदैन, किनभने क्रुसको बाटो कस्तो थियो भन्ने तपाईँहरूलाई थाहा नै छ। येशू ख्रीष्टले चाहिँ त्यो क्रुसमा कसरी आफ्नो प्राण दिनुभयो त्यो चाहिँ कति पनि सजिलो थिएन। अनि संसारमा हामीलाई त्यति गाह्रो हुँदैन, हामीलाई येशू ख्रीष्टले जसरी त्यो कोर्राको चोटहरू सहनुभयो त्यति गाह्रो चाहिँ हामीलाई हुँदैन, तर हाम्रो सहने शक्ति कति छ भन्ने कुराको यहाँ फरक पर्छ। अनि दैनिक जीवनको त्यो दिनदिनै भन्ने कुरा आयो नि, त्यो भनेको चाहिँ दिनदिनै त्यो क्रुसलाई बोक्ने, अनि त्यो क्रुस सजिलो थिएन तर पनि सजिलो छैन, त्यही पनि हामीले चाहिँ के गर्नुपर्छ त येशू ख्रीष्टको त्यो दुःखलाई सम्झेर चाहिँ हामी पनि एकदम बलियो भएर हरेक समयमा चाहिँ कठिन समयमा पनि विश्वास गर्न, परमेश्वरलाई चाहिँ येशू ख्रीष्ट चाहिँ प्रभु हुनुहुन्छ भनेर चाहिँ विश्वास गर्न सक्ने हुनुपर्छ हामी चाहिँ, किनभने यही बाटोले चाहिँ साँचो आनन्द दिन्छ अनि अनन्तको जीवन दिन्छ। हामीलाई चाहिएको चाहिँ के कुरा हो त? हाम्रो उद्देश्य भनेको, मैले यो पहिला पनि सोधेको थिएँ, हाम्रो उद्देश्य भनेको अनन्तको जीवन हो, जो स्वर्ग हो, नर्क पनि होइन तर स्वर्ग हो।
आमेन।
आमेन।
हुन्छ, हामी अन्तिम अन्तिममा आएका छौँ। हामी केही व्यवहारिक प्रयोगहरू हेर्नेछौँ अनि केही प्रश्नहरू तपाईँ माझ मैले राख्नेछु। यदि तपाईँहरूलाई आन्सर दिनु मन छ भने दिन सक्नुहुन्छ, तर त्यति यहाँ जरुरत पनि छैन, तर तपाईँहरूको हृदयको कुरा हो। पहिलो प्रश्न रहेको छ, के येशू मेरो आइतबारको या शनिबारको येशू हुनुहुन्छ, प्रभु हुनुहुन्छ, या हरेक हप्ता हरेक दिनको प्रभु हुनुहुन्छ? यो चाहिँ एकदमै सिम्पल क्वेसन छ। एक दिन प्रभुलाई मान्ने, अर्को दिन नमान्ने, या 4 दिन 6 दिन प्रभुलाई मान्ने, सातौँ दिन चाहिँ नमान्ने, त्यस्तो हो कि हरेक दिनको चाहिँ येशू ख्रीष्ट चाहिँ हाम्रो प्रभु हुनुहुन्छ? अनि दोस्रो प्रश्न, के म उहाँको वचन सुन्छु मात्र कि पालन पनि गर्छु? अनि तेस्रो प्रश्न रहेको छ, आज मेरो जीवनको कुन क्षेत्रमा म आफै प्रभु बनेको छु? प्रश्न त बुझ्नुभयो होला नि है?
हजुर, फेरि एकचोटि।
हुन्छ, फेरि एकचोटि तेस्रो हुन्छ, म तिनटै अध्ययन गरिदिनेछु।
तेस्रो।
के येशू मेरो आइतबारको प्रभु मात्र हुनुहुन्छ कि हरेक दिनको प्रभु हुनुहुन्छ? अनि दोस्रो, के म उहाँको वचन सुन्छु मात्र कि पालन पनि गर्छु? अनि तेस्रो प्रश्न रहेको छ, आज मेरो जीवनको कुन क्षेत्रमा म आफै प्रभु बनेको छु? हुन्छ, यहाँ अन्त्य अन्त्यमा आएका छौँ हामी। आज फेरि येशूलाई हामी भन्नेछौँ, एकसाथ भन्नेछौँ। म भन्नेछु अनि तपाईँले रिपिट गर्नुहोला अनि सँगसँगै भन्नेछौँ है त। प्रभु मेरो जीवन तपाईँको हो। हुन्छ, यसलाई हामी एकसाथ भन्नेछौँ, प्रभु मेरो जीवन तपाईँको हो। आमेन।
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 अनि हामी निष्कर्षमा हेर्नेछौँ, येशुलाई प्रभु बनाउनु हाम्रो वचनको शीर्षक थियो। अनि हामीले यसमा हेऱ्यौँ आज्ञा पालन अनि प्रेम, आज्ञा पालनबाट आउने प्रेम अनि प्रेमबाट आउने आज्ञा पालन, अनि धेरै कुराहरू हेऱ्यौँ। तर यो सबै कुरा चाहिँ एक दिनको निर्णय होइन, तर हरेक दिनको चाहिँ समर्पण हो। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अनि अन्तिम पद, बाइबल पद तपाईँहरूले अध्ययन गर्न सक्नुहुनेछ या हामी होइन, यो चाहिँ हामी एकसाथ अध्ययन गर्नेछौँ। फिलिप्पी 2:11, फिलिप्पी 2:11।
फिलिपी
फिलिप्पी 2:11 हो।
हजुर, फिलिप्पी 2:11।
पढिदिने हो।
होइन, हामीले चाहिँ यसलाई एकसाथ अध्ययन गर्नेछौँ। हुन्छ, सबैजनाले पाउनुभयो?
आमेन।
आमेन।
हुन्छ, एक ए हुन्छ, पाएपछि पायौँ, सबैजनाले पायौँ भन्नु है त।
आफ्नै छ है।
2:11।
हजुर, फिलिप्पी 2:11।
पाउनुभयो? यदि पाउनु भएन भने साइड हुन्छ, हामी अध्ययन गर्नेछौँ है त। 1 2 3। र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। आमेन। साँच्ची नै आजै हामी आफ्नै स्वेच्छाले स्वीकार गरौँ कि उहाँको महिमाको लागि हाम्रो जीवन चाहिँ प्रयोग होस्। आमेन। हुन्छ, हामीले चाहिँ येशुलाई प्रभु बनाउनु भन्ने विषयमा चाहिँ हामीले आज वचन हेरेका छौँ। कतिले बुझ्नुभयो होला, कतिलाई गाह्रो भयो होला र कतिले सुनिसक्नु भएको थियो होला। तर आजको वचनलाई म यही जोड दिन चाहन्छु कि परमेश्वर येशू ख्रीष्टले जुन क्रुस बोक्नुभयो, त्यो क्रुस चाहिँ हाम्रो जीवनमा त्यो गाह्रो समय चाहिँ आउने नै छ। तर हामीले चाहिँ हरेक दिन चाहिँ त्यो समस्याहरूलाई चाहिँ त्यागेर येशू ख्रीष्टमा चाहिँ प्रेम र आज्ञा पालन साथ के गर्नेछौँ त? पछ्याउनेछौँ। हुन्छ, सबैजनालाई जय मसीह।